कङ्ग्रेचुलेसन्स।
Congratulations.
The voice of नेपालको विनर सिडि बिजय अधिकारीज्यूको लागि चाहिँ उहाँ
हुन उता बस।
फोन त रिलेटिभ्सले मात्रै नै, सबै शुभचिन्तकहरूले गर्नुभएको थियो, उहाँको सपोर्टरहरूले। अनि अब फोन त अब नभ्याएको जति त उठाउनु परिहाल्यो नि, अब उहाँहरूले गर्दा नि अहिले जित्नु भएको छ होइन।
सुरु सुरुमा चाहिँ अलिक कठिनै थियो भनौँ, अब कम्पिटिसन टफ छ the voice of नेपालको। भाग्यले पनि साथ दियो र भोटिङ राउन्ड पुगेपछि सम्पूर्ण शुभचिन्तकको मायाले साथ दियो भन्न चाहन्छु। छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश।
जहाँ रहे नि सुखी रहनु, जोगाउनु भाषा र भेष।
फलोवर बढाउनुको लागि चाहिँ म जान्छु। मैले पोजिटिभ भएर जानुपर्छ। नेपाल आइडल पनि यति ठुलो प्लेटफर्म हो र मैले त्यहाँ गएर फलोवर्सहरू बढाउन चाहन्छु, मलाई मेरो शुभचिन्तकहरू बढाउन चाहन्छु भनेर म गएको थिएँ। के थियो भने भोइस अफ नेपालमा जज भन्दा पनि कोच हुनुहुन्थ्यो।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ गोल्डन न्युज नेपाल र आज हामी अनामनगर स्थित श्री विजय अधिकारीको घरमा आएका छौँ। उहाँले भर्खरै the voice of Nepal जित्नु भएको थियो र हेरौँ आज उहाँको घरमा सेलिब्रेसन चलिराखेको छ।
यस!
उता उता
वाह वाह वाह,
उता वाउ मनिषा उठाउ।
ल
फोटो पनि खिच्नुपर्छ है। त्यो
फोन
खतरा।
सरप्राइज एकदम राम्रो ल।
कसले बनाएको बुढी के?
मैले त्यो अर्डर
त्यहीँ अस्तिको उबाट
होइन, अर्को त्यहाँ त को जाने, यहाँ फोन गरेर
केकको लागि कति खुसी हुन्छ त है?
एकदम एकदम खुसी। म त सोचेकै थिइनँ यो केक यसरी चाहिँ बनिन्छ आउँछ भनेर। मेरो बुढीलाई एकदम thank you भन्न चाहन्छु। एकदम त्यो ट्रफी जस्तै लाग्यो मलाई, त्यो जुन ट्रफी उचालेको थिएँ त्यो देख्दाखेरि त्यो ट्रफीकै झल्को आयो मलाई।
ल कङ्ग्रेचुलेसन्स।
कङ्ग्रेचुलेसन।
The voice of नेपालको विनर सिडि बिजय अधिकारीज्यूको लागि चाहिँ उहाँको स्पेसल वाइफले
हुन उता बस्नु।
यहाँ बस्नु, सरप्राइज गिफ्ट।
केक सरप्राइज गिफ्ट राख्नु भएको छ होइन। दर्शकहरूले बुझिसक्नु भएको छ, यो चाहिँ मजाले काटेर कसले खुवाउने त, खै कसले खुवाउने हो?
भाउजू दिदीले खुवाउने ल, उहाँ खुवाउने त मै हो।
ए उहाँले काटेर खुवाउनुहुन्छ। लु
ल काट्नुहोस्।
म है यता चाहिँ टाइटल छ, नकाटौँ जस्तो लागिरहेको छ।
सिडीलाई ड्याङ्गै काटिदिने भइहाल्छ नि।
नाम
अधिकारी काटेर राइराख्नु।
ए अधिकारी राईजीको उल्टो भएको होइन राखिदिनु। ल thank you so much.
ल ताली ताली, तपाईँले केक दिएर
कता गर मेरो बुढी।
खै म खुवाइदिन्छु पहिला तपाईँलाई।
ल धन्यवाद। त्यो जमिनलाई घरलाई।
हो हो नि त तरिका।
ल काट्नु भन्नु अब
एउटा प्लेटमा पिस पिस राखेर
ए यो चाहिँ फेरि रोकिएछ जा अब त यसलाई ह्याप्पी बर्थडे भन्नु।
सिडी विजयजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
Thank you so much हजुरलाई, thank you.
So भर्खरै भोइस अफ नेपाल जित्नु भएको छ होइन, कस्तो लागिरहेछ अहिले, के चलिरहेछ?
एकदमै खुसी लागिरहेको छ, त्यो एकदम खुसीको सीमा नै छैन भनौँ, त्यति धेरै खुसी लागिरहेको छ। जितेर कतारको त्यो एकदम रमणीय ठाउँमा भनौँ, विदेशी भूमिमा जहाँ नेपाली दाजुभाइहरू श्रम पसिना गरेर राष्ट्रको अर्थतन्त्र धानिरहनु भएको छ, त्यो ठाउँमा उहाँहरूको अगाडि यति ठुलो उपाधि पाउनु भनेको एकदमै खुसीको कुरा हो र अझ त्यो उपाधि लिएर नेपाल आउनु पाउँदा एकदम एकदमै हर्षित छु।
हजुर, एकदमै गर्वको कुरा पनि होला हजुरको लागि होइन। सो भोइस अफ नेपाल सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई जित्छु जस्तो लागेको थियो कि थिएन, कहाँसम्म पुग्छु जस्तो लागेको थियो होइन? तपाईँले फाइनली जित्न त जितिसक्नु भएको छ होइन, सो के जस्तो लागेको थियो हजुरलाई?
एक्सपेक्टेसन चाहिँ थियो मैले जित्न चाहिँ सक्छु मैले भन्ने कुरा, र जब म भोटिङ राउन्ड पुगेँ तब मलाई धेरै माया गरेर टाइटलको दावेदारी बनाइदिनु भयो र अवश्य पनि टाइटल नै जिताइदिनु भयो। सम्पूर्ण सङ्गीत प्रेमी मलाई माया गर्नुहुने शुभचिन्तकहरू सबैजनाले। र सुरु सुरुमा चाहिँ अलिक कठिनै थियो भनौँ, अब कम्पिटिसन टफ छ the voice of नेपालको। भाग्यले पनि साथ दियो र भोटिङ राउन्ड पुगेपछि सम्पूर्ण शुभचिन्तकको मायाले साथ दियो भन्न चाहन्छु।
शुभचिन्तकको आफ्नो जितको श्रेय चाहिँ हजुर शुभचिन्तकहरूलाई दिन चाहनुहुन्छ भन्नुभयो हजुर।
अवश्य पनि उहाँहरूको भोटको कारणले नै म विजय हुन सफल भएको हुँ र यो श्रेय उहाँहरूलाई नै जान्छ, जसले चाहिँ मेरो लागि खटेर एकदम समय दिनुभयो, दुःख गरिदिनु भयो, भोटको लागि एकदम लागि परिदिनु भयो, भोट गरिदिनु भयो। सबैजना उहाँहरूकै कारणले नै म विजय भएको हुँ र श्रेय अवश्य पनि उहाँलाई नै जान्छ।
सो योभन्दा अगाडि हजुरले रेडियो नेपाल पनि जित्नुभएको थियो होइन, अनि खोजी प्रतिभामा पनि तपाईँ सेकेन्ड रनर अप मैले थाहा पाएसम्म चाहिँ हुनुभएको थियो होइन। सो हजुरको नाम पनि विजय होइन, अनि भोइस अफ नेपालमा पनि विजय नै गर्नुभएको छ। सो त्यो संजोग हो कि हजुरको मेहनतै भन्न चाहनुहुन्छ यसलाई?
अब त्यही अब संजोग, भाग्य, मेहनत सबै मिलेको हो भन्न चाहन्छु। अब पहिल्यैदेखि नै विभिन्न रियालिटी सोहरूमा म भाग लिँदै आइरहेको छु। मलाई अब एउटा सोमा भाग लिएपछि अर्कोमा लिन मन लाग्छ, मलाई त्यो एउटा एक्सपिरियन्स गेन गर्न मन लाग्छ। र the voice of Nepal मैले सोचिरहेको थिएँ, अब यो अन्तिमचोटि चाहिँ म the voice of नेपालमा भाग चाहिँ लिन्छु, टाइटल जित्यो भने त अनि मेरो अवश्य पनि अन्तिमै हुनेछ, एकदम ठुलो सपना मेरो साकार हुनेछ भन्ने सोचेर नै भाग लिएको हुँ। र जे सोचेको थिएँ त्यो भइदियो र मैले नसोचेको सोचेभन्दा पनि धेरै माया पाएँ भनौँ सबैबाट। त्यही नै हो।
अनि हजुर जब भोइस अफ नेपाल सुरु हुन आँटेको थियो नेपालमा होइन, अनि नेपाल आइडलको सिजन 2 पनि सुरु हुन आँटेको थियो, अनि हजुरले चाहिँ नेपाल आइडललाई चाहिँ छोडेर होइन भोइस अफ नेपालमै चाहिँ कसरी जानुभयो? भोइस अफ नेपालको के कुराले चाहिँ हजुरलाई एट्र्याक्ट गर्यो?
होइन, दुइटै सो एकदमै राम्रो। मैले चाहिँ त्यो के कुरा भन्दाखेरि अब दुवैतिर लगभग एकै समय चाहिँ अडिसन दिएको थिएँ। मैले खासमा जानु चाहिँ थिएन, किन गयो भने सबैजना हुनुहुन्थ्यो। म एकचोटि चाहिँ अब मेरो फलोवर बढाउनुको लागि चाहिँ म जान्छु, मैले पोजिटिभ भएर जानुपर्छ। नेपाल आइडल पनि यति ठुलो प्लेटफर्म हो र मैले त्यहाँ गएर फलोवर्सहरू बढाउन चाहन्छु, मलाई मेरो शुभचिन्तकहरू बढाउन चाहन्छु भनेर म गएको थिएँ। दुवैमा चाहिँ दुईतिर नै म पास भएँ, तर मलाई एउटा कुरालाई मात्रै मलाई भोइस अफ नेपाल जान मन किन लाग्यो भने भोइस अफ नेपाल चाहिँ सिजन 1 हो, नेपाल आइडल चाहिँ सिजन 2 हो। र यदि सायद म नेपाल आइडल गएर पनि मानौँ भाग्यले साथ दिएर म जित्न सक्थेँ होला अथवा जित्थेँ होला अथवा अगाडि नै आउट हुन सक्थेँ। त्यो अब एउटा खेल हो, एउटा I mean खेल जस्तै हो भनौँ न। कहिलेकाहीँ गलाले साथ दिँदैन र मिस्टेक हुन्छ र मान्छे आउट पनि हुन्छ। तर भोइस अफ नेपाल चाहिँ सिजन 1 र सिजन 1को टाइटल जित्नु भनेको सबैभन्दा ठुलो कुरो, जस्तो सिजन 1 नेपाल आइडल जित्नु हुने बुद्ध भाइको अहिले धेरै सर्वत्र चर्चा होइन, उहाँलाई इतिहासले सम्झन्छ। त्यस्तै भोइस अफ नेपालको टाइटल 1 सिजन 1कै टाइटल जित्नु भनेको इतिहासले सम्झन्छ, सम्झना पहिलो को हो त भन्ने कुरा आउँछ। त्यस कारणले म भोइस अफ नेपालमा पुगेको।
अनि जब फिनालेको भोइस अफ नेपालको फिनालेमा चाहिँ होइन अरू कन्टेस्टेन्टहरूसँग बस्दाखेरि अब त्यो एउटा मोमेन्ट हुन्छ नि जब विनर अनाउन्स हुनुभन्दा अगाडिको, सो त्यति बेला चाहिँ तपाईँलाई मेरो नाम अनाउन्स हुने हो कि होइन भनेर डर लागिरहेको थियो कि हुन्छ नि अब विनर हुन्छु होला कि हुँदिनँ होला जस्तो भित्र के भइरहेको थियो हजुरको फिलिङ्सहरू?
मनमा आशाहरू थियो होइन, प्रार्थना गरिरहेको थिएँ भगवान्सँग पनि, मेरो नाम आइदियो हुन्थ्यो प्लिज भनेर प्रार्थना गरिरहेको थिएँ। र मेरो शुभचिन्तकहरू यति धेरै हुनुहुन्थ्यो कि उहाँहरूले गर्नुभएको मिहिनेत खेर नजाओस् प्लिज, यति धेरै मिहिनेत गर्नुभएको छ, अलिकतिले भए पनि मैले जित्न पाऊँ भन्ने इच्छा थियो। त्यही हो, एकदम नर्भस पनि थिएँ, एकदम डराइ पनि रहेको थिएँ, आशा पनि गरिरहेको थिएँ, प्रार्थना पनि गरिरहेको थिएँ। अनि जब नाम एनाउन्स भयो, ड्रिम केम ट्रु, एकदम जिन्दगीको सबैभन्दा ठुलो सफलता प्राप्त भयो मलाई।
अनि अरू कन्टेस्टेन्ट्सहरू पनि इक्वली पोटेन्सियल बोकेको अनि अरूहरू पनि इक्वली भागीदार हुनुहुन्थ्यो होइन। सो तपाईँको विचारमा चाहिँ अरूहरूलाई छाडेर चाहिँ तपाईँ नै किन, म नै किन विनर भएँ हुन्छ नि, मैले नै मात्र किन डिजर्भ गर्थेँ जस्तो लाग्छ?
होइन, डिजर्भ चाहिँ हामी चारजना इक्वली नै गर्छौँ, किनकि अझ हाम्रो अन्य कन्टेस्टेन्टहरू पनि आफ्नो विधामा एकदमै पोख्त हुनुहुन्छ होइन। उहाँहरू सबैले नै, हामी सबैले नै चारजनै कोचबाट विजय भएर आएका हौँ र त्यो नै एउटा जित हो अवश्य पनि। र त्यो चारजनै कोचबाट जित्नु भनेको चारजना नै टाइटल रिजर्भ गर्नु हो। र भिन्नता जित्छ उसले मात्र जब जसले धेरै भोट पाउँछ, भोटकै कारणले नै विजय भनेको दर्शक श्रोताकै हातमा थियो सबै कुरा। र म भाग्यमानी भएँ कि मलाई धेरै भोट आयो, होइन। अब म नभइकन अन्य प्रतिस्पर्धी साथीहरू हुनुहुन्थ्यो भने पनि त्यो एकदम खुसीको कुरा हो र त्यो हुनु नै, त्यसमा कुनै पनि नाइनास्ती हुने थिएन। सबैले जो भए पनि डिजर्भिङ क्यान्डिडेट नै भयो भन्ने हुन्थ्यो। जे होस्,
विनर हुनुभएको छ, धेरै धेरै बधाई होइन फेरि पनि हजुरलाई। सो भोइस अफ नेपालको चाहिँ सुरुवातदेखिको विनर हुँदासम्मको जर्नीलाई चाहिँ एउटा छोटो तरिकाले हाम्रो दर्शकवृन्दलाई भनिदिनुहोस् न।
भोइस अफ नेपालको जर्नी एकदम ग्रेट एक्सपिरियन्स भन्न चाहन्छु। मैले गीत सङ्गीत कर्ममा लागिरहेकै थिएँ, तर पनि भोइस अफ नेपालले मलाई धेरै आकर्षित गर्यो। यति राम्रो प्लेटफर्म, प्लस हाम्रो के थियो भने भोइस अफ नेपालमा जज भन्दा पनि कोच हुनुहुन्थ्यो। उहाँहरूले हामीलाई जज गर्नुभन्दा पनि कोच मिस्टेकहरूलाई औँलाएर हाम्रो जुन कलालाई उहाँहरूले पहिचान गरेर चाहिँ निखार्ने काम गर्नुहुन्छ। That's the एकदम ग्रेट पोइन्ट अफ त्यसको विशेषता भोइस अफ नेपालको, र त्यही कारणले नै म गएको थिएँ र एकदमै ठुलो एक्सपिरियन्स भयो। म चाहिँ अनि दुइटै कोच, म दुई कोचको अन्डरमा बस्न पाएँ अझ म मेरो लागि त झन् ठुलो कुरा। र भोइस अफ नेपाल ल्याएर यसरी मेरो भाग्य नै उदय भएको कारणले चाहिँ भोइस अफ नेपाल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म जस्तै धेरै कलाकारहरूलाई सिक्ने मौका, बुझ्ने मौका र प्रस्तुत हुने मौका प्राप्त गर्नुभएको छ। मेरो लागि भोइस अफ नेपालको यो यात्रा चाहिँ जिन्दगीकै अत्यन्तै ठुलो एक्सपिरियन्सको म जिन्दगी अत्यन्तै ठुलो एक्सपिरियन्सको समय भन्न चाहन्छु।
भोइस अफ नेपाल आउनुभन्दा अगाडि पनि हजुर एउटा एकदम राम्रो गायक हुनुहुन्थ्यो होइन। सो भोइस अफ नेपालमा छिरिसकेपछि चाहिँ त्यही एउटा सोले चाहिँ कुनै एउटा पर्टिकुलर चेन्ज तपाईँभित्र ल्याएको?
भोइस अफ नेपालमा छिरेपछि मैले कोचबाट नै धेरै कुरा पाएको छु भनौँ। एउटा अलिकति डिसिप्लिन भएर म्युजिकमा लाग्ने र टाइम टेबल रेगुलारिटी हुन्छ एउटा म्युजिकमा होइन। र प्लस मैले कहिलेकाहीँ यति यति फिलिङ्समा गाउँथेँ कि धेरै कुराहरू भनौँ न मिस्टेक पनि गर्थेँ त्यस्तो बेलामा। त्यो बेलामा कन्ट्रोल कसरी कन्ट्रोल गरेर गाउने कसरी भन्ने कुराहरू मैले धेरै कुरा सिकेँ। त्यही नै हो, अलिकति स्वरमा ठहराव भन्ने कुरा भन्नुहुन्छ हाम्रो कोचले, त्यो चिज मैले धेरै कुरा त्यो सिक्न पाएँ मैले। जस त्यो चिजमा खुसी छु म।
फाइनलसम्म आइपुग्दाखेरि होइन तपाईँको अरू कन्टेस्टेन्टहरूसँग कस्तो खालको सम्बन्ध थियो होइन, उहाँहरूले के भन्नुहुन्थ्यो हजुरलाई?
समग्रमा हाम्रो the voice of नेपालको क्रु एभ्री मेम्बर सबैजना नै अब तपाईँको म्युजिसियन, लाइट्सम्यान, अब कोचेसहरू, प्लस हरेक सेक्टरमा काम गर्नेहरू, इभन किचनमा काम गर्ने दिदी दाईहरू पनि यस्तो फ्रेन्डली हुनुहुन्थ्यो कि हामी सबैजना सबैसँग घुलमिल थियौँ। र कन्टेस्टेन्ट हाम्रो च्यालेन्ज भन्छौँ हामी, च्यालेन्जहरू बिच पनि यति धेरै माया प्रेम थियो कि जब म चाहिँ भेला हाम्रो क्लोज क्याम्पमा बस्न पाएँ त्यति बेला चाहिँ त्यो बुझ्ने मौका पाएँ। एक्लै अर्कालाई अत्यन्तै माया गर्ने, सपोर्ट गर्ने, अब कम्पिटिसनको भावना चाहिँ छुट्टै हो, तर त्यहाँ बस्दाखेरि चाहिँ माया हुन्थ्यो। जस्तो मैले कसैलाई जितेँ भने पनि मैले उसलाई माया गर्न पाउँथेँ भनौँ न। उसले चाहिँ बधाई छ भन्थ्यो भने भन्नुहुन्थ्यो उहाँले भने मैले I'm sorry भनेको थिएँ। त्यो एउटा आत्मीयता धेरै थियो त्यहाँ, वातावरण नै त्यस्तो थियो। सिक्ने आफूले एकले अर्कालाई सिकाउने र कम्पिटिसनको नियम हो, एकजना चाहिँ अवश्य विनर हुन्छ, अरू सबै हामी बाहिरिन्छौँ भन्ने सबैमा त्यो चाहिँ एउटा पोजिटिभ फिलिङ्स भाइब्स चाहिँ थियो।
सो भोइस अफ नेपालमा हुँदाखेरि चाहिँ तपाईँहरू क्लोज क्याम्पमा बस्नु पर्थ्यो होइन। सो त्यहाँ बस्दाखेरि चाहिँ तपाईँले आफ्नो फ्यामिलीलाई होइन, तपाईँको बच्चाहरूलाई चाहिँ होइन कतिको मिस गर्नुभयो?
धेरै नै मिस गरेँ। अब मिस गरेर यति मिस गर्थेँ, अब हुन त भिडियो कलमा हामी बोल्न पाउँथ्यौँ, तर त्यो जस्तो श्रव्य मात्रै भयो होइन। मैले टच गर्न, मैले स्पर्श गर्न मेरो फ्यामिलीलाई, मेरो बच्चा बच्चीलाई पाइरहेको थिइनँ। र त्यही दौरानमा मेरो मिसेसको पनि एक इन्टरभ्यू आउँदाखेरि उहाँ अब रुनु पनि भएको थियो। म पनि त्यति बेला मेरो आँखाबाट नि आँसु झरेको थियो, रसाएको थियो। भनेपछि यति माया, यति मिस गरेको थिएँ कि अब आज आएर सबै कुरा प्राप्त गरिसकेको छु। मैले मिस गरेको आज भेट्न पाएको छु, ट्रफीसहित भेट्न पाएको छु।
सो उहाँहरू अहिले त विनर भएर आइसक्नु भएको छ होइन। सो उहाँहरू कतिको खुसी हुनुहुन्छ, कस्तो रियाक्सन दिनुहुन्छ हजुरलाई?
एकदमै खुसी हुनुहुन्छ। अब मेरो मिसेस त झन् धेरै खुसी हुनुहुन्छ होइन, मभन्दा पनि खुसी हुनुहुन्छ, मैले देखिरहेको छु। उहाँले मलाई एयरपोर्टमा पनि धेरै समय कुर्नुभयो, वेट गर्नुभयो। अब त्यो खुसी देख्दाखेरि मैले झन् मेरो जितको महत्त्व मैले त्यहाँ अझ धेरै पाएको छु, बुझेको छु। रियली एकदम ह्याप्पी हुनुहुन्छ फ्यामिली सबैजना, साथीभाइ सबैजना खुसी हुनुहुन्छ।
सो सबैबाट इक्वल सपोर्ट माया पाइराख्नु भएको छ होइन। जहाँसम्म मलाई थाहा छ हजुरको वाइफ पनि सिङ्गिङ फिल्डमै रिलेटेड हुनुहुन्छ होइन। सो स्पेसली उहाँबाट चाहिँ जब तपाईँ भोइस अफ नेपालमा जान्छु भनेर भन्नुभएको थियो आफ्नो वाइफलाई होइन, सो उहाँबाट चाहिँ कस्तो भाइब्स आएको थियो, उहाँले चाहिँ के भन्नुभयो, कसरी सपोर्ट गर्नुभयो?
उहाँ आफै सिङ्गर भएको कारणले अब अभियसली सपोर्ट एकदमै भएको छ। अब म पनि उहाँको ठुलो फ्यान, मलाई सङ सेलेक्सनदेखि लिएर होइन अब म्युजिकको वर्कहरूमा कामहरूमा जहिले पनि सल्लाह सुझाव दिनुहुन्थ्यो र त्यस कारणले म सफल छु भन्न चाहन्छु। किनकि भोइस अफ नेपालभन्दा अगाडि पनि म म्युजिकमा निरन्तर लागेको थिएँ र त्यो सफलतामा उहाँको नै ठुलो हात छ होइन। उहाँले सल्लाह सुझावदेखि लिएर माया जुन दिनुभयो त्यस कारणले नै म सफल भएको हो। र उहाँले नै भोइस अफ नेपालमा जानु भनेर नै बल गर्नुभएको, धेरैजनाले बल गर्नुभएको थियो जसले चाहिँ भोइस अफ नेपालमा जा भन्नु चाहिँ एकदम राम्रो भन्नुभएको, तपाईँ जानुपर्छ, यताको चिन्ता नलिनुहोस् घरको भनेर त्यो जस्तो ठुलो सपोर्ट कसले नै गर्न सक्छ होइन। यो ठुलो सपोर्ट गर्नुभयो मलाई मेरो मिसेसले, एकदम आभारी छु।
सो उहाँबाट पनि तपाईँलाई मोटिभेसन मिल्यो होइन। सो मैले यहाँ कुनामा हजुरको मिसेसलाई देखिरहेको छु होइन। सो यदि उहाँ आइदिनु भयो भने, एकदमै सँगै बसिदिनु भयो भने झन् धेरै राम्रो हुन्थ्यो होइन। सो हजुरको छोटो मिठो परिचय हाम्रो दर्शकवृन्द।
नमस्ते, म चाहिँ मनिषा राई।
सो हजुरको हस्बेन्डले चाहिँ होइन भोइस अफ नेपाल जस्तो एउटा त्यस्तो रेप्युटेड सो जित्नु भएको छ होइन। सो अहिले चाहिँ तपाईँलाई कस्तो लागिरहेछ, कस्तो फिल भइरहेछ?
अहिले अब एकदम खुसी फिल भइरहेछ।
एकदमै खुसी। अनि घरमा हजुरको रिलेटिभ्स होइन, उहाँको रिलेटिभ्सलाई चाहिँ रिलेटिभ्सहरूले चाहिँ तपाईँलाई अफकोर्स उहाँ विनर भइसकेपछि चाहिँ फोनहरू कलहरू गर्नुभयो होला होइन। सो कतिको कल उठाउन फुर्सद भयो अनि के भन्नुभयो उहाँहरूलाई होइन?
होइन, अब फोन त रिलेटिभ्सले मात्रै होइन, सबै शुभचिन्तकहरूले गर्नुभएको थियो, उहाँको सपोर्टरहरूले। अनि अब फोन त अब नभ्याएको जति त उठाउनु परिहाल्यो नि, अब उहाँहरूले गर्दा नि अहिले जित्नु भएको छ होइन। अनि त्यही भएर अब भ्याएसम्म उठाएँ। अब कति अब फोन आउँदा घरमा बोल्दा बोल्दै पनि आइरहेको हुन्थ्यो, अब तिनीहरू चाहिँ अब मिस भयो, अरू त मैले सबै नै उ गरेँ।
सो भोइस अफ नेपालमा चाहिँ भोटको एकदमै धेरै महत्त्व हुन्छ होइन। सो तपाईँले चाहिँ आफ्नो लेभलबाट चाहिँ कसरी भोटलाई उहाँलाई भोट गरिदिनुहोस् भनेर चाहिँ प्रमोट भनौँ न कसरी गर्नुभयो?
मैले अब यो अहिलेको अब सबैभन्दा अब चलेको मिडिया फेसबुक छ, फेसबुकबाट सबैलाई अपिल गरेँ, सबैलाई रिक्वेस्ट गरेँ, यसरी नै।
अनि हजुरले त होइन हामीले भन्दा पनि हजुर वाइफको नाताले धेरै भित्रबाट चिन्नु भएको छ नि त उहाँलाई। सो उहाँ चाहिँ एज अ पर्सन चाहिँ यदि सिङ्गरलाई छोडेर हेर्ने हो भने चाहिँ कस्तो खालको व्यक्ति हुनुहुन्छ?
उहाँ चाहिँ अब एकदम अब जेन्टल, अब सबैसँग मिल्ने, कसैले अब नराम्रो नचिताउने होइन। अरूले अब नराम्रै भने पनि उहाँले चाहिँ एकदम पोजिटिभली लिनुहुन्छ कि अब एउटा असल मान्छे बन्नुहुन्थ्यो होला। अब उहाँले अब पढाइकै विषयमा अब पढ्नुभएको भए अब अहिले ठुलै केही बन्नुहुन्थ्यो होला।
सो पहिल्यैदेखि एकदमै जेन्टल हुनुहुन्थ्यो उहाँ। सो हस्बेन्डको नाताले चाहिँ यदि तपाईँले उहाँलाई रेट गर्नु पऱ्यो भने 1 देखि 10सम्म कुन चाहिँ अङ्क दिएर रेट गर्नुहुन्थ्यो होला उहाँलाई?
अब उहाँको अङ्कै छैन सबैभन्दा अगाडि।
एक्सेप्सनल होइन, अङ्कमा उहाँ सीमितै हुनुहुन्न होइन। सो एज अ फादर चाहिँ कस्तो हुनुहुन्छ उहाँ?
फादर पनि अब राम्रै हुनुहुन्छ। अब प्रायः कामहरूले गर्दाखेरि त्यति घरमा बस्न पाउनुहुन्न। अनि अब बच्चा बच्चीलाई चाहिँ प्रायः मैले उ गर्छु, तर पनि अब एकदम मिस गर्नुहुन्छ। अब जता गए पनि अब फोनहरू गरिरहनुहुन्छ, फ्यामिलीको हालखबर बुझिरहनुहुन्छ, अब एकदम गुड हुनुहुन्छ।
फादरमा पनि उहाँले टाइम चाहिँ दिनुहुन्छ आफ्नो बच्चा बच्चीहरूलाई। सो भोइस अफ नेपाल जब उहाँ दुबई अथवा क्लोज क्ल्याम्पमा बस्दाखेरि चाहिँ उहाँले फोन गर्दाखेरि चाहिँ कति सोध्नुहुन्थ्यो हुन्छ नि आफ्नो बच्चा बच्चीलाई?
अब मेन त अब बच्चा बच्ची भएपछि हामीभन्दा पनि बच्चाकै इम्पोर्टेन्ट हुन्छ। बच्चालाई नै पहिला सोध्नुहुन्थ्यो, के गरिरहेछ मेरो छोरी मेरो छोरा भनेर।
अब हजुरको हस्बेन्डले यत्रो रेप्युटेड सो जित्नु भएको छ, सो उहाँको लागि चाहिँ तपाईँले योभन्दा पछाडि त डेफिनेटली कति शुभकामनाहरू दिइसक्नुभयो होला। सो फेस टु फेस भन्नु पऱ्यो भने चाहिँ त्यो एउटा हल्का सिन क्रिएट गरौँ न हुन्छ। एज अ वाइफ पनि अथवा वाइफको नातालाई छोडेर अब एउटा शुभचिन्तक भनौँ न, सो अलिकति अब फेस टु फेस मौका मिलेको छ होइन, सो मौकामा चौका हानिहालौँ, सो एउटा सानो सिन क्रिएट गरौँ न।
मलाई त भन्ने
सिम्पली
के भन्लाई? के भन्न खोज्दै थियो?
अब के भन्नु, अब
Thank you,
लु भयो, अब त्यो होस् त्यो कोही।
होइन, तपाईँलाई धेरै धेरै बधाई छ भन्नु न।
ल
सानो सिम्पल नर्मल हुन्छ।
ल, अब तपाईँको ड्रिम पुरा भएको छ, अब धेरै धेरै शुभकामना अनि बधाई छ, त्यति।
thank you, thank you buddy, thank you.
So फेरि म यता स्विच हुन चाहेँ। सो भोइस अफ नेपाल जितिसक्नु भएको छ, सो अब चाहिँ हामीले हजुरलाई यो उपनामलाई चाहिँ कसरी प्रयोग गरिरहेको देख्न पाउँछौँ? सो मेबी तपाईँहरू कन्ट्र्याक्टमै बस्नुहुन्छ होला कति वर्ष त होइन, सो यस पश्चात चाहिँ के कस्तो प्लान्सहरू छ?
कन्ट्र्याक्टमै बस्छौँ हामी, प्लस मेरो चाहिँ म्युजिक भिडियो कन्ट्र्याक्ट पनि हुन्छ होइन। Music video contract voice of नेपालबाट पनि मलाई प्रमोट भइरहेको हुन्छ, म पर्सनल्ली पनि ट्राई गरिरहेको हुन्छु। अब जस ताज मैले जितेको छु, त्यसको साख चाहिँ जोगाउनुपर्छ मैले, त्यसलाई एउटा होइन ताज जसरी मैले सब जितेर एउटा नाम राखेको छु, त्यस्तै उपहारहरू चाहिँ मैले बजारमा ल्याउनुपर्छ भन्ने मेरो सोचाइ छ, म त्यसमा चाहिँ लाग्नेछु।
नेपालमा सिङ्गिङ सेन्सेसन आउन थालेको अहिले चाहिँ अलि एकदमै चर्को रूपमा भइरहेछ होइन। सो भोइस अफ नेपाल जस्तो सोले चाहिँ हजुर जस्तो सिङ्गर हुन्छ नि, एउटा प्रतिभावान सिङ्गरलाई चाहिँ के कस्तो हेल्प पुग्छ, सपोर्ट पुग्छ जस्तो लाग्छ?
भोइस अफ नेपाल एउटा राम्रो प्लेटफर्म हो। तपाईँको हरेक एउटा फेजमा एउटा कलाकारले धेरै कुरा सिक्ने मौका पाउँछ होइन। अगाडि बढ्दै गयो भने त झन् एकदम लकी नै साबित हुन्छ, किनकि धेरै कुरा सिक्ने मौका, हारे पनि एउटा जिन्दगीमा एउटा राम्रो चाहिँ सिकेर गइरहेको हुन्छ होइन। सक्सेस हुने एउटा बाटो पहिले आइसकेको हुन्छ। भोइस अफ नेपालको प्लेटफर्म एकदमै राम्रो छ, टफ कम्पिटिसन, टफ फर्मेट छ। त्यो टफ हुनाले नै एकदम टफ तरिकाले नै हामीले धेरै कुरा सिकिरहेका हुन्छौँ होइन। धेरै एकदम ध्यान दिएर सिकिरहेका हुन्छौँ सबै प्रतियोगीहरूले, त्यहाँबाट धेरै कुरा सिकिन्छ सबैजना प्रतियोगीहरूले भन्न चाहन्छु। भाग लिनुपर्छ भन्ने सोच छ मेरो सबैजना जो जो अब गाउन सक्नुहुन्छ उहाँहरूलाई।
सो भोइस अफ नेपाल जुन एउटा यस्तो रियालिटी सोजहरूमा चाहिँ जब विनरहरू घोषित हुँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ फिक्सिङ रहेछ त्यहाँ भन्ने जुन गलत धारणा छ नि, सो तपाईँ सिन्स तपाईँ त आफै त्यहाँ कन्टेस्टेन्ट भएर विनर समेत भइसक्नु भयो, सो तपाईँ चाहिँ त्यसमा के भन्न चाहनुहुन्छ?
होइन, एकदमै एकदमै भोट जब अब कोचले सेभ गर्ने बेलामा त्यस्तो कुराहरू हुन्छ होला, तर पनि त्यो पनि गलत भन्न चाहन्छु, किनकि कोचले सोचेर नै गर्नुभएको हुन्छ। अब खासमा के सोचिएको हुन्छ भने जब कोचले सिकाइरहनुहुन्छ त्यति बेला कोचले यो गर है, पर्फर्म गर्दा चाहिँ यो गर्नुपर्छ है भनिरहनुहुन्छ। अब कोचले भनेको कुरा अवे गरेको छ कि छैन होइन, कसरी प्रस्तुत भएको छ त्यो अनुसार नै पनि हुन्छ। प्लस अब भोटिङमा त अब सबै 100% जनताकै हातमा छ, 50% जजको भइदिएको भए पनि अब त्यसमा भन्नु मिल्थ्यो होला, तर केही पनि अब त्यहाँ हात नै हुँदैन, 100% नै भोटिङ हुन्छ। अब मैले मेरो एक्जाम्पल दिनुपर्दा चाहिँ मलाई माया गर्नुहुने सबैजनाले अब मेरो पछिल्लो हिस्ट्रीदेखि लिएर मेरो पर्फर्मेन्सहरू देखेर कन्टिन्यू मलाई भोटिङ गरेर अब एक्जाम्पलै बनाउनु भएको छ। अब भनौँ न अन्य जुन सोचिरहनु भएको प्रतियोगीहरूभन्दा मलाई धेरै भोट भएर नै मैले जित्न सफल भएको, नत्र त चारैजना दावेदारी हुनुहुन्थ्यो। त्यस्तो एकदम फेयर भएको छ मैले भित्रैबाट बुझ्दाखेरि भोइस अफ नेपालको जुन प्रतियोगिता।
ओके, सो हामी कार्यक्रमको लगभग अन्त्यतिर नै आइसक्यौँ। सो जानुभन्दा अगाडि चाहिँ हजुर पनि सिङ्गिङ गर्नुहुन्छ होइन, सो दुईजना मिलेर चाहिँ कुनै एउटा गीत गुनगुनाइदिनुहोस् न।
होइन, हामीले धेरै जसो इन्टरभ्यूमा गाउने गर्छौँ र त्यस्तै एउटा व्यक्तित्व हुनुहुन्थ्यो स्वर्गीय राकेश काफ्ले, उहाँको गीत नै हामीले पहिलोचोटि डुएट गाउने मौका प्राप्त गरेका थियौँ। त्यो नै एउटा अविस्मरणीय गीत पनि हो र उहाँको सम्झनामा पनि त्यो एकमुष्ट हामीले सम्झेर त्यो गीत गाउन चाहन्छौँ। नेसनल सङ्ग छ, राकेश काफ्लेको शब्द, सङ्गीत म ढकाल ब्रदर्स भन्ने हुनुहुन्छ युएसमा, नेपाली भाषी भुटानी गीतकार र भुटानी सङ्गीतकार हुनुहुन्छ उहाँहरू। हामी दुईटाले गाउने मौका प्राप्त गरेका थियौँ तुलसी मन्जरी एल्बमको। हामी त्यो गाउन चाहन्छौँ छोटो। म सुरु गर्छु, उहाँले पनि सुरु गर्नुहुन्छ। छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश,
जहाँ रहे नि सुखी रहनु जोगाउनु भाषा र भेष।
हो छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश। Thank you so much.
धेरै धेरै धन्यवाद, एकदमै मिठो थियो होइन। सो जाँदा जाँदै जनताहरूले होइन, जसले तपाईँलाई यति धेरै भोट गरेर जिताउनु भएको छ, सो उहाँहरूको लागि दुई शब्द धन्यवादको।
अवश्य पनि मैले हरेकचोटि उहाँहरूलाई टेलिभिजनदेखि लिएर हरेक इन्टरभ्यूमा भन्ने गर्छु, उहाँहरू मेरो भगवान हुनुहुन्छ, किनकि उहाँहरूको आशीर्वादले नै मैले the voice of नेपालको ताज जित्न पाएको र मेरो लागि खटेर माया गरेर साथ दिएर यति धेरैसम्म हदैसम्म माया गरेर मलाई विनर बनाउनमा जति भोट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि अब उहाँहरूकै कारणले म विनर भएको र उहाँहरूकै शरणमा छु, उहाँहरूकै सल्लाह सुझाव र प्रतिक्रियाहरू मैले कसरी अगाडि बढ्ने भन्ने कुरो मलाई अवश्य पनि चाहिन्छ र यो साथ, यो माया, यो आशीर्वाद सधैँभरिलाई एकमुष्ट रूपमा निरन्तर अनवरत रूपमा दिइरहनुहुनेछ भन्ने आशा गरेको छु र thank you so much भन्न चाहन्छु सबैजनालाई।
सम्पूर्णलाई अब जहाँबाट सपोर्ट गर्नुभएको छ, अब यहाँहरूको सपोर्टले नै आज सिडी विजयले जित हासिल गर्नुभएको छ। त्यही भएर यहाँहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much. यति धेरै व्यस्तताको बावजुद पनि तपाईँहरूले हाम्रो लागि समय निकालिदिनु भयो, हामी धेरै धेरै आभारी छौँ। सो आउने दिनहरूमा अझै उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी बिदा हुन चाहन्छौँ। Thank you so much.